मसँगै पढेको मेरो साथीको घर बन्दै रहेछ होइन। केटाहरूले पनि फाइनली बाक्लो दाल खाने भयो, तिनीहरूले पनि जिन्दगीको असली स्वाद चाख्ने भयो होइन हौ हजुरहरू। अब यो के गर्नु त अनि, अब खानु मन लाग्छ होइन, ट्याप्पै नै भर्सक भए पनि मलाई त हुन्थ्यो जस्तो लाग्छ क्या चिया चाहिँ। गुड मर्निङ छोरो, यता हाई। ल हजुर उठिहाल्नु भयो, अब बिदा गरेर जाउँ। ल ल ल भन्नु न। ल अब पापा जानुहुन्छ, माया गरिदिनु न त, ल गालामा माया गरिदिनु। भाइ पसिना सेलिएको छैन, मलाई चाहिँ खाजा पनि दिइसक्नु भएको छ। यता हेलो गरिदिनु न अङ्कल। अङ्कलको चाहिँ फेरि फेभरेट हो यो।
यो म चाहिँ अब सुपारी यसो खाउँ कि भनेर नि।
मिठाई नि?
मिठाई।
अब दोकान टाढो छ, यो चाहिँ घरैमा फलेको मिठाई, जति बेला मन लाग्यो टिपेर। माछा खाने कि चिची खाने? माछा चाहिँ यति चाहिँ ल्याएछ हाम्रो मन्ताले। आजको सब्जीको जुगाड हजुरहरू भइगयो, यसकै तरकारी। कतिको दुःख पाइँदो रहेछ त माछा मार्दा, रमाइलो भयो। अनि यिनीहरूको कतिजना जनसङ्ख्या छ भनेर देख्न सक्नुहुन्छ हजुरहरू। माछामा हाल्नको लागि मसला आमाले पिस्दै हुनुहुन्छ। माछा चाहिँ अनि यस्तो मजाले फ्राई भएको छ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको भ्लगमा। I hope हजुरहरू सन्चै नै आरामै हुन्छ होला। हामी पनि एकदमै ठिकठाक छौँ। सो नि आजको भ्लग पनि जस्ट मैले बिहानको 6 बजीबाट स्टार्ट गरिरहेको छु। किन भन्दाखेरि चाहिँ आज चाहिँ म चाहिँ मास्ताला जानु आँटिरहेको छु, खेताला है। अनि अस्ति यो मेरो घर बनाउँदाखेरि जुन चाहिँ अङ्कलहरूले सघाउनु भएको थियो, अनि जस्ट अङ्कलहरूको पनि आज चाहिँ मसँगै पढेको मेरो साथीको घर बन्दै रहेछ होइन। अङ्कलको छोरा मेरो साथी, अनि दुई भाइले बिहे गरेको छ, अब एकजना बाँकी छ होइन। केटाहरूले पनि फाइनली बाक्लो दाल खाने भयो, तिनीहरूले पनि जिन्दगीको असली स्वाद चाख्ने भयो होइन। अनि त्यही भएर चाहिँ उनीहरूको चाहिँ घर बनाउनु स्टार्ट गरेको रहेछ होइन। अनि के कस्तो ठाउँमा घर बन्दैछ, कहाँ हो मास्ताला, तपाईँहरूलाई मास्तालामा त मैले त्यो उँभोतिर निङ्ग्रो खोज्नु जाँदा देखाइरहेको थिएँ नि, त्यो डाँडामाथि हो, यता हो, यस्तो ठाउँ त्यस्तो ठाउँ। सो आज चाहिँ फाइनली त्यहाँ गएर तपाईँहरूलाई म लाइभ देखाउनेवाला पनि छु, यस्तै मौका मिल्यो होइन। अनि त्यही हो, अब जस्ट घरबाट चाहिँ चिया सिया खान्छु, त्यसपछि म चाहिँ निस्किन्छु होइन। खाजा चाहिँ माथि नै व्यवस्था हुन्छ भन्दै हुनुहुन्थ्यो। मुमाले चाहिँ जस्ट चिया पाकेन मुमा, चिया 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 पाकेन भनेको, ल अरे पाकेछ कुरो बुझ्दाखेरि। ए देख्न सक्नुहुन्छ हजुरहरू, मेरो चिया खाने गिलास चाहिँ साह्रै सानो लागिरहेछ, अझै यसलाई बढाउनु पर्नेछ है। यो अलिक सानो लागिरहेछ मलाई, अलिक ठुलो गिलासमा खानुपर्ने छ, यो साह्रै सानो भइरहेछ गिलास। हजुर मेरो होम मिनिस्टरले के भन्दैछ मलाई? हस् खै अब अलिकति यसो हेरेर विचारेर गरिदिनु नि ल। त्यही होला। अनि मन्ताले चाहिँ घरहरू सरसफाइ गर्दैछ है। अनि हाम्रो ठुलो मान्छे त के भन्नु, अब ऊ उठेकै छैन अझै, 6 बजिसक्यो। सारा लथालिङ्गै छ हौ घरको हालत पनि हजुरहरू राम्रै छैन। इ मेरो छोरीको हालत मस्त छ यसको जिन्दगी। ए गर्दै रुइदियो, चित्त बुझेन भने हेर्नु न त्यहाँनिर उसलाई छटपटी भएको। ए यो बाउ काम छैन आएर ल्याङ ल्याङ गर्छ भन्दैला। सारा हाई हाई गरिदेऊ त छोरी, म काममा जानु आँटेको क्या। ल च्यात्तेलाई च्यात्तेलाई पैसा नभएको बेला। अनि हजुरहरू मेरो चिया चाहिँ यति मात्रै आयो है, कप भरिएन। मैले चाहिँ किन भनेको भन्दाखेरि अस्ति कमेन्टहरू देख्दै थिएँ क्या, कप चिया खाने कप साह्रै सानो भएन र खालकोहरू। होइन हौ हजुरहरू, अब यो के गर्नु त अनि, अब खानु मन लाग्छ होइन, ट्याप्पै नै भर्सक भए पनि मलाई त हुन्थ्यो जस्तो लाग्छ क्या चिया चाहिँ। अनि त्यही त भने त फेरि यो तातो छ र मात्र, नत्र फेरि म त्यो पानी खुवाएँ क्या चिया पनि, त्योवाला स्वादै लिनु सक्दैन क्या, चुस्कीको स्वादै। अरूले चाहिँ एक चुस्की लिने, दुई चार शब्द बात गर्ने, त्यसपछि खान्छ नि। म चाहिँ एक ठाउँ बसेर घट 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 पियो सक्यो, तातो भएछ। अनि त्यही हो हजुरहरू होइन। अनि अब त्यो माथि चाहिँ घर चाहिँ को नि त के कस्तो किसिमको बनाउँदै हुन्छ त्यो पनि म पनि थाहा भएन क्या। हिजो भर्खर मात्र फोन गरेर म थाहा पाएको होइन। अनि भेटघाटै छैन नि त अहिले, त्यही भएको कारणले चाहिँ अनि घर पनि के कस्तो बन्दै रहेछ केटाहरूको। त्यही हो हजुरहरू, एकदम अब बाक्लो दाल खानु चाहिँ त्यो सुन्दाखेरि आनन्द है, जे मन लाग्यो त्यही खानु मिल्छ है, तेरिका होइन, थोरैले पनि पुग्छ। अनि जे खानु मन लाग्यो त्यही खाने होइन, बाउआमाको ल्याङ ल्याङ पनि हुँदैन, आफै राजा आफै रानी भने जस्तो हुन्छ। तर होइन हजुरहरू, त्यो परेपछि त्यो चुलामा आगो बाल्नु एकदम गाह्रो हुन्छ है। बाक्लो दाल त मैले खाएको छुइनँ, तर पनि त्यो कुरा मैले फिल गरेको छु क्या। त्यही हो हजुरहरू, अब चिया खाएर म चाहिँ निक्लिन्छु। गुड मर्निङ छोरो, यता हाई। ल हजुर उठिहाल्नु भयो, अब बिदा गरेर जाउँ। ल ल ल भन्नु न।
ल अब पापा जानुहुन्छ, माया गरिदिनु न त, ल गालामा माया गरिदिनु। भाइ कति सेतो हौ हजुर, अनुहार नधोइ नि यति सफा छ नि। मासु सेतो न सेतो, यस गोरो मान्छे चाहिँ ज्यादा बिरामी हुन्छ भन्ने सुनेको हजुरहरू, खोइ हो कि होइन है। सेतो मासु हुनेहरू बिरामी भइबस्छ अरे। मेरो छोरी पनि सेतो छ नि त नि। मलाई पनि हजुरको साइकलमा माथि दोभानसम्म पुऱ्याइदिनु न। ल घन्टी बजाउ त, टिङ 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 टिङ। ल मुमा छोड्नु है बाटो हुइँ। ल छोरा बाई, भरे भेटौँ हस्,
त मलाई माया गरेर त म गइहाल्छु।
भरे भेटौँ हस्।
यहाँ यता यता पनि
ल बाई। ल त हजुरहरू, अनि अब चाहिँ जस्ट म घरबाट निस्किन्छु है।
छिटो अनि म गर्छु।
त्यही हो, अघि अङ्कलले फोन पनि गर्नुभएको थियो, अनि कतिखेर आइन्छ त्यो पनि थाहा छैन, फोनमा चार्ज पनि छैन है।
यहाँ पनि अब खै मिल्छन् माया कहाँ कहाँ।
भ्लग चाहिँ बनाउँदै नै जान्छु म, त्यही हो। ल घाम चाहिँ हजुरहरू बिहान बिहान यस्तो कडा लागिरहेछ है। अनि आज दिउँसो काम गर्न सकिन्छ कि सकिँदैन, यस्तो घाम लाग्यो भने चाहिँ एकदम गाह्रो हुन्छ होइन। अनि त्यही हो, एकछिनमा बादल लाग्नु फरक कुरो, तर अहिले चाहिँ हेर्नु न यस्तो बिहान बिहानै 6:30को घाम हो यो चाहिँ, 6:30मा यस्तो घाम लागिरहेछ होइन। अनि म चाहिँ यहाँदेखि चाहिँ मास्तला भन्ने ठाउँ चाहिँ हजुरहरू समथिङ 1 घन्टामा पुग्छु है। अनि त्यही हो, तपाईँहरूलाई बाटोघाटो देखाउँदै नै म लानेछु, देखाइराखेकै हो र पनि देखाउँछु है, किनकि बाटो नै त्यस्तो खतरा छ क्या। अनि मैले साथीहरू चाहिँ कोही पनि भेटिनँ हुन्छ नि, अङ्कलले चाहिँ भाइको साथीहरू पनि छ भने यसो ल्याउनु नि अलिक भन्दै हुनुहुन्थ्यो। मैले केटाहरूलाई फोन गरेको होइन, केटाहरूले फोन पनि उठाएन, हुनसक्छ केटाहरू कतैतिर व्यस्त होइन। सो त्यही भएर म चाहिँ एक्लै हिँडिसकेको छु। हुन्छ नि हजुरहरू, हिजो त्यत्रो त्यो पाखा पखेर त्यत्रो दुःख पारेर हात खुट्टाहरू पुरा घोच्दै काट्दै पिल्साउँदै गएको होइन। अनि गएर त्यो लिएको बिसलाई चाहिँ आज युज गर्ने दिन थियो, किनकि आज माछा मार्नु जाने प्लान थियो होइन, तर माछा चाहिँ क्यान्सल भयो, किनकि यतातिर अब हिजै ठ्याक्कै फोन गर्नुभयो क्या अङ्कलले फेरि। अनि त्यही त नि, यता त इग्नोर गर्ने कुरै भएन क्या, किनकि त्यो घर बनाउँदा त्यत्रो कम्प्लिट भइन्जेल सघाउनु भएको छ। अनि कहाँबाट भ्याउँदिनँ भन्नु बहाना बनाउनु होइन, त्यो मनले नै दिएन। सो त्यही भएर चाहिँ मामाहरू चाहिँ जानुहुन्छ होइन। अनि हाम्रो घरबाट एकजना आमा भए पनि मन्ता भए पनि जो भए पनि जान्छ, त्यही हो भएर खाना चाहिँ पाउँछु होला, तर मार्नु जानु पाइनँ यार। जस खल्लो लागिरहेको छ यार। माछाको भ्लग आज ल्याउँ भनेको भएन हजुरहरू, अब जे जस्तो हुन्छ तपाईँहरूले हेरिदिनु होला है त। ल फाइनली अनि म चाहिँ यो मोहन भन्ने ठाउँमा आइसकेको छु। अनि यो ठाउँलाई मोहन भन्नुको कारण चाहिँ टक्कसँगले यो पैनी नहर जे भने पनि कुलो, अनि यो चाहिँ धेरै तलसम्म लगेको छ क्या। अनि उता तल बाह्रकोठे भन्ने ठाउँहरू उँधो उँधो झन्डै झापा छेउसम्म यो चाहिँ लगेको छ कमलतिर। अनि त्यही हजुर सिँचाइको लागि हो, धान खेततिर हाल्नलाई होइन। अनि मान्छेहरूले चाहिँ मिलेर अब त्यो अब मेन्टेनेन्स खर्च पनि सबैले बराबर गरेर मन्थली अथवा इयरली कति कति तिरेर होइन, त्यसरी उनीहरूले चलाउनलाई चाहिँ लगेको हो। अनि यो ठाउँमा आइपुग्दा चाहिँ हजुरहरू मलाई भिडियो नबनाइ चित्तै बुझ्दैन, ठाउँै त्यस्तो दामी छ क्या। अब हाम्रै गाउँठाउँ हो र मलाई नै यति साह्रो राम्रो लाग्छ होइन, तपाईँहरूलाई के कस्तो लाग्छ त्यो चाहिँ थाहा भएन। हेर्नु न हजुरहरू भ्यू टक्कसँगले यस्तो दामी छ। अनि म जाने चाहिँ हजुरहरू ठ्याक्कै यो डाँडा छ नि, यो डाँडादेखि माथिल्लोपट्टि हो क्या, पल्लोपट्टि अझै यस्तो एउटा डाँडा छ, त्यो कटेर उता जाने हो। तर म यताबाट जान सक्दिनँ, यस्तोमा चढ्न सकिँदैन है, लडेर मरिन्छ। म चाहिँ खोलै खोला जान्छु होइन, त्यही हो। अनि जाने चाहिँ यही डाँडाको पल्लोपट्टि हजुरहरू। सहर बजारहरू राम्रो हुन्छ, हेर्नमा राम्रो हुन्छ, सुविधा पनि हुन्छ है। अनि यो डाँडाहरू जस्तो जस्तो सहर बजारमा चाहिँ घर हुन्छ, तर गाउँघरमा भनेको चाहिँ यहीका पाखा पखेरी एउटा हुन्छ नि, हरेक कुरा नेचुरल प्राकृतिक कुरोहरू, यस्तो कुराहरूमा घुलमिल हुन पाउँदा, डुल्न घुम्न पाउँदाखेरि चाहिँ त्यो एउटा भाइब्स हुन्छ नि, रमाइलो, भित्रैबाट एक प्रकारको आनन्द क्या, मनै हलुङ भएर मनै फुरुङ्ग भएर आउँछ क्या। साँच्ची भनेको है, मैले त्यो त्यत्तिकै कन्टेन्टमा भनेको होइन, फिल गर्नेलाई थाहा भइहाल्छ है। त्यही हजुर एकदम आनन्द आउँछ। सो त्यही हो। अनि म चाहिँ साथीहरू पनि कोही पनि भेटिनँ, म एक्लै जाँदैछु हुन्छ नि। अनि यहाँदेखि चाहिँ हजुरहरू नेटवर्क केही पनि दिँदैन है। अनि त्यो माथि मास्ताला भन्ने डाँडामा चाहिँ अङ्कलहरूको घरमा पनि मजाले दिँदैन होइन। अनि फोन गर्नलाई चाहिँ माथि डाँडा निस्किनुपर्छ, यो डाँडा त्यस्तो विकट ठाउँ छ क्या। अनि त्यस्तो ठाउँमा चाहिँ उहाँहरू चाहिँ बसिराख्नु भएको छ। त्यहाँ न बाटो छ, न बिजुली छ, न खानेपानीसम्म चाहिँ छ, पाइपबाट उता खोल्चीबाट ल्याउनु भएको छ। बाटो बत्ती हस्पिटल स्कुल सबै कुरोहरू यतै उताबाट गरेर खानुपर्छ क्या। अनि त्यही भएर एकदमै भनौँ त्यहाँ दुःखै छ क्या। धन्न अब जे होस् अब सेवा लिनलाई चाहिँ त्यति टाढो चाहिँ ठाउँ छैन, 1 घन्टा जति आयो भने आधी घन्टा समथिङ 45 मिनट आयो भने दोकान आइपुग्छ होइन। त्यही हो, बाँकी कुराहरू चाहिँ त्यहाँ छँदै नै छैन क्या। हेर्नु न हजुरहरू, पैनी थुनेछ, अब यहाँनिर दह छ के कति छ है, बा मेरो सबै भिज्ने होइन। अब फेरि कहाँ लिएर हिँड्नु, खेताला हिँडेको मान्छेले भिज्यो भन्दा भिजेको रमाइलो हुन्छ त। कट्टुमा छु क्या फेरि म चाहिँ कट्टुमा हिँड्नु अलिकति कम्फर्ट लाग्छ क्या। त्यही भएर खासै म यो सुरुवाल ट्र्याक सुटहरू लगाइबस्दिनँ, प्यान्टहरू होइन, लगाए पनि सक् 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 त्यो कतिखेर खोलिहाल्नु जस्तो हुन्छ क्या। त्यो सुत्दाखेरि प्यान्ट लाएर सुत्नु पऱ्यो नि, म निन्द्रा लाग्दैन त। अनि आफ्नो घरमा त त्यस्तै, अरूको घरमा पाहुना कतै जाँदाखेरि त अब बाध्यतै पर्छ क्या कोही बेला, अनि गाह्रो लाग्छ। जे होस् कट्टुमा हुन्छ आनन्द खुल्ला लाग्छ। अनि भेष पनि कहिल्यै फुल बौलावाला मन पर्दैन, हाफ जहिले हाफ। हेर्नु त गोरो मान्छे डढेर हात चाहिँ कालो कालो छ।
जिउ मात्रै गोरो छ क्या, अनि अनुहार अलिअलि गोरो होला नि। सो अनि हजुर अहिले चाहिँ म कहाँ छु भन्दाखेरि यो ठाउँलाई चाहिँ ओखन्द्रे भन्छ है। तपाईँहरूले भ्यू देखिराख्नु होला मेरो ब्याकग्राउन्डतिर। जस बबाल छ होइन, अलिकति डेन्जर पनि हुन्छ बर्खामा चाहिँ, चिप्लो हुन्छ, खोलाहरू बढ्छ होइन। अहिले चाहिँ खोला चाहिँ घटेर यस्तो छ, हेर्नु न ढुङ्गाहरू यस्तो छ क्या। अनि खोला बाढी आउँदा चाहिँ ढुङ्गाको टुपी टुपीहरू अलिअलि देखेको हुन्छ, त्यसमै किल्चिँदै फुत्रुक फुत्रुक उफ्रिँदै हिँड्नुपर्छ क्या। त्यही हो, अलिकति डेन्जरै हुन्छ बर्खामा चाहिँ। अहिले चाहिँ घाम लागेको 3-4 दिन भयो, त्यही भएर खोला चाहिँ सुकिरहेछ होइन। अनि त्यही भएर चाहिँ हिँड्न चाहिँ सजिलो छ, तर बर्खामा चाहिँ एकदम गाह्रो हुन्छ क्या। यतैतिर गाह्रो हुने भनेको अब यो ढुङ्गाहरू सबै पानीले छोपिरहन्छ, देखिँदैन। अनि किल्चेर हिँड्दाखेरि लडी गइन्छ क्या यस्तो ढुङ्गामा। अब कहाँ हुन्छ ढुङ्गा, कस्तो चिप्लो हुन्छ देखिँदैन, त्यस्तो छ हजुरहरू। टक्कसँगले नि भ्यू चाहिँ यस्तो छ है हजुरहरू। ल त हाम्रो गाउँठाउँ हाम्रो पाखा पखेर यस्तै छ है। ल त हजुरहरू, अनि अहिले चाहिँ म कहाँ आइपुगेँ भन्दाखेरि ठ्याक्कसँगले मास्ताला दोभानमा आइसकेको छु होइन। अनि यहाँदेखि भनेको चाहिँ म चाहिँ जाने चाहिँ जस्ट यतातिर हो होइन। अनि यता भनेको चाहिँ हामी निग्रो तामा खोज्नलाई प्याकुले डाँडाहरू गएको चाहिँ यता हो। म चाहिँ जानुपर्ने हजुरहरू यता माथि उकालो। अनि यता माथि चाहिँ हुन्छ नि हजुरहरू कति घर छ भन्दाखेरि जम्मा जम्मी 3 घर छ होइन। अनि अब केटाहरूले बिहे गरेर छुट्टिँदैछ होइन, अब चाहिँ घर बिस्तारै थपिन्छ। जस्ट 3 घर मात्र छ क्या, नत्र त्यहाँनिर कोपाहरूको अनि जेठा ए माइला अङ्कल अनि कान्छा अङ्कलको। जेठा अङ्कल चाहिँ तल झरिसक्नु भएको छ होइन, तल भन्नाले मङ्गलसिद्धीमा जग्गा किनेर। त्यही हजुरहरू, अब भनेको चाहिँ उकालो चढ्नु पर्ने हुन्छ, 10-15 मिनट उकालो चढाइ हुन्छ होला। जिब्रो त बाहिरै हुने अब प्लात त अङ्कलले नचिन्ने होला मलाई, जिब्रो बाहिर निस्क्यो को आयो। त्यही हो। ल उकालोको यात्रा मैले सुरु गरेँ है त हजुरहरू। फाइनली नि म चाहिँ मास्ताला अङ्कलहरूको घरमा पनि आइसकेको छु। त्यही हो। अनि अब भनेको चाहिँ यहाँबाट चाहिँ खाजासाजा खाएर चाहिँ यहाँनिर हेर्नु आएर पसिना सेलिएको छैन, मलाई चाहिँ खाजा पनि दिइसक्नु भएको छ। अनि त्यही हो, अब एकछिन पसिना सेलेर खाजासाजा खाएर चाहिँ होइन कामतिर लाग्नुपर्ने हुन्छ। अनि त्यही हो, यता हेलो गरिदिनु न अङ्कल। अङ्कलको चाहिँ फेरि फेभरेट हो यो।
यो म चाहिँ अब सुपारी यसो खाउँ कि भनेर नि।
मिठाई नि?
मिठाई।
अब दोकान टाढो छ, यो चाहिँ घरैमा फलेको मिठाई, जति बेला मन लाग्यो टिपेर।
के भन्नु, दिनै पर्यो।
अनि त्यही हो, अब भनेको चाहिँ होइन पसिना हेर्नु न यहाँनिर उकालो चढाइले अब एकछिन पसिना सेलेपछि चाहिँ होइन अनि साथीहरूसँग भेला भएर चाहिँ त्यही हो हामी लाग्नेछौँ। अब भनेको चाहिँ हामी चाहिँ लाग्नुपर्ने हुन्छ, खाएर मात्रै हुँदैन। के कसो अङ्कल?
होइन, ठिकै हो, ठिकै हो।
होइन, अब चाहिँ हामी लाग्छौँ। त्यही हो। ल
लाग्छौँ अब।
ल त हजुरहरू, अनि जस्ट अब भनेको चाहिँ म घरतिर फर्किँदैछु होइन। साथीहरूले चाहिँ हुन्छ नि अझै पनि सघाइरहेछ। अनि म चाहिँ घरतिर फर्केँ होइन। अहिले चाहिँ दिउँसोको 3:30 भइसक्यो। दिउँसो त के भन्नु, अब बेलुका भइसकेको भनौँ न होइन। अनि घर बनाएको भिडियो फुटेजहरू चाहिँ मैले के पनि देखाइनँ है, किनकि काठको घर बन्दै गरेको होइन, अलिकति त्यो भनौँ न इलिगल त के भन्नु, अलिकति त्यो मिल्दैन जस्तो लाग्यो मलाई त्यस्तो कुराहरू युट्युबमा देखाइरहन चाहिँ। अब काठपात चाहिँ त्यही पुरानै घरको काठपातहरूलाई चाहिँ रिप्लेस गरेर चाहिँ बनाइदिनु भएको रहेछ होइन। अनि तर मैले त्यो देखाइनँ होइन, काठपात जस्तो कुरोहरू अलिकति त्यही त नि, अब त्यस्तो मलाई जे होस् मन लागेन, मैले देखाइनँ। त्यही हजुरहरू, अब भनेको चाहिँ म घरतिर फर्किँदैछु होइन। हुन्छ नि मैले टिन चाहिँ बोकी सघाउनु भ्याइनँ, अनि टिन पनि अङ्कल चाहिँ दमक झर्नु भएको थियो होइन। अनि यहाँदेखि चाहिँ दमक चाहिँ हजुरहरू एकदमै टाढो छ है। यहाँदेखि अटो आउने ठाउँ पुग्नै तपाईँको 1 घन्टा लाग्छ, अनि त्यहाँदेखि अटोमा चढेर जानुपर्छ होइन रिजर्भ। त्यस्तो चाहिँ एकदम दुःख छ हजुरहरू। अनि मैले त्यही हो टिन चाहिँ बोकी सघाउनु भ्याइनँ, साथीहरूलाई मैले भनेर म चाहिँ अनि आन्टीहरूलाई पनि बिदा मागेर चाहिँ फर्किँदैछु हजुरहरू। त्यही हो। अनि फेरि पनि अब होइन भोलितिर बोलाउनु भयो भने भोलितिर म आउँछु होइन। जतिन्जेल बोलाउनुहुन्छ म त्यतिन्जेल चाहिँ सघाइदिन्छु, किनकि मेरो घर बन्दाखेरि कम्प्लिट भइन्जेल नै सघाउनु भएको थियो नि त। अनि मैले जान्ने त त्यस्तो केही पनि होइन, जे होस् अलिअलि जानेको कुरोहरू ठोकठाक त्यस्तो होइन, पक्रिने ओर्ने समय भए पनि त्यो भए पनि म चाहिँ सघाउनलाई आउँछु होइन। आन्टीलाई मैले त्यही भनेर बिदा मागेर म चाहिँ अहिले चाहिँ घरतिर लाग्दैछु। त्यही हो, फाइनली अनि घर पनि आइसकेँ। त्यही हो होइन। अनि गलेर चाहिँ लास्टै गाह्रो भयो। त्यही हो। अनि हाम्रो आमाले चाहिँ देख्न सक्नुहुन्छ डेक्ची ड्राइभरको काम गरिराख्नु भएको छ। छोरो यता आऊ, कता गएको, कहाँ गएको थियो? लास्टै गल्ती हो हजुरहरू यार। अब एकछिन फ्यानको हावा खाने है, त्यसपछि मात्रै घरको काम कुरोहरू के के जातिहरू छ अनि मात्रै गर्ने हजुरहरू। सो अनि हुन्छ नि हाम्रो मन्दाहरू चाहिँ अझै पनि माछा मार्नु गएर चाहिँ आइपुगेको छैन रहेछ होइन। के कति माछा मार्दैछ, यत्रो बेर भइसक्यो होइन, 4:30 भइसक्यो। माछा चाहिँ खतरै मारेर होला, त्यही भएर यत्रो टाइम लागेको होला। अनि त्यही कतिजना गएको अरे आमा जम्मा?
तिनजना, चारजना, कति हो, चार पाँचजना भन्नु।
4-5 जना गएको। अनि मेरो छोरी चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ। छोरो सारा, मेरो छोरी मलाई मैले बोलाएको फेरि सुन्दै सुन्दैन बन्दै खेल्नु पाएपछि।
उसको बाउले पोल्काउँछ।
सारा माछा खाने हो?
हजुर भन्नु न।
माछा खाने? भरे मामुले ल्याउनुहुन्छ हस्? अनि खाने हो? माछा खाने कि चिची खाने? माछा खाने हो? भरे मामुले ल्याउनुहुन्छ हस्? ठुलो दिन्छु छोरालाई ल
ल भन्नु।
माछा। अनि हुन्छ नि मेरो छोरी चाहिँ आज चाहिँ छुट्टीको दिन होइन, दिनभरि के कस्तो तरिकाले यसलाई चाहिँ भुलाउनु भयो आमा? आमा कतिको खोज्यो?
यसले के काम गर्नु दिँदैन भने गर्मीले एकछिन छोडौँ भने फेटी फेटी कुदाइ हिँड्दा पनि हुँदैन, के गर्दा पनि हुँदैन, नुहाउँदा पनि हुँदैन।
उसको आमा साह्रै खोज्छ हौ यसले अरूभन्दा पनि। कतिको खोज्यो आज?
खोजेको खोजेको नै सोधेको।
तर आमा भएर भए अलिक भुल्यो। हामीसँग त बन्दै हौ। मलाई त मायै गर्दिनँ भन्छ यसले।
गर्मीले एक बार।
छोरो, मामुको माया लाग्छ कि पापाको माया लाग्छ?
लाग्दैन।
कसको माया लाग्दैन? पापाको माया लाग्छ कि लाग्दैन? लाग्दैन? तँलाई म त्यसो भए त ए अबदेखि त तँलाई केही पनि दिन्न म, केही पनि किनिदिँदिनँ।
मामुको माया लाग्छ अरे।
पापाको चाहिँ लाग्दैन? ए मेरो माया नगर्ने त पख्लास, तँलाई केही मिठीहरू दिए पो। अब माछा पनि दिन्न, भरे एक्लै खाइदिन्छु। दिन्न, नदिने, दिन्न, दिन्न। पापालाई माया लाग्छ भन अनि दिन्छु। पापाको माया लाग्छ कि लाग्दैन? हो, त्यसो भए पायो भरे।
रिसरी भन त।
त्यो खानुकै लागि मात्रै कम्ताएको छ। त्यही हजुरहरू, अनि त्यस्तो खाँदा त किटाणुले दाँत खान्छ, खान्छ त्यस्तो? सुई हान्ने हो? आइसक्रिम खाने हो? आइसक्रिम खाएर सुई हान्ने? सुई हान्ने? हान्छस् तँलाई खानुको लागि कम्ताको स्याल छ, मलाई हान्दैन नै भनेर। त्यही बिरामी हुनुहुन्छ त्यस्तो खानु हुँदैन ल छोरो, नहाने हो, गुड। ल त्यही हजुरहरू, अब एकछिनमा कतिखेर मन्ताहरू आउँछ होइन। लाइन छैन रहेछ हजुरहरू, फोनमा चार्ज पनि छैन, अफ हुन आँटिसक्यो होइन। अनि हाम्रोतिर आजभोलि लाइन खोइ के साह्रो काट्छ यार, बत्ती नै बलिरहेको छैन। गर्मी त्यस्तो छ हजुरहरू, फ्यानको हावा चिसो खाइदिउँ भनेको नि हेर्नु नि पसिनै सेलिएको छैन। ल त हजुरहरू, अनि माछा चाहिँ यति चाहिँ ल्याएछ हाम्रो मन्ताले है। अनि त्यो दबाईले त्यही त नि, त्यो दबाई नै पातलो भएछ, थोरै पनि भयो नि त। हिजो हामीले त्यो खोज्नु पनि पाइएन, अनि म चाहिँ साह्रो भएर खोजिनँ, बिचरा एक्लै मामाले खन्नुभएको होइन। त्यो दबाई पातलो भएपछि थोरै नै मर्दो रहेछ क्या, अब त्यो बजारको दबाई जस्तो कहाँ हुन्छ र। अनि त्यही भएको कारणले चाहिँ यति चाहिँ भएछ है। अनि जस्ट अब यो पुग्छ हामीलाई अलिअलि यसो तरकारी होइन। हेर्नु नि यो चाहिँ कति ठुलो छ क्या। त्यही हो नि, अब यसलाई चाहिँ जस्ट केलाई सेलाई गरेर चाहिँ अब पकाएर खान मात्रै बाँकी छ। छोरो हाई, यता हात ल्याऊ, के कुदाउनु भएको हो? ल कुदाउनुहोस् कुदाउनुहोस्, चढेर कुदाउनु न त नि, चढेर कुदाउ। हो हो गुड, कुदाउ, घन्टी बजाउँदै कुदाउ, टिङ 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 कुदाउ। हो गुड, बाई बाई। ल म गएको है। सो त्यही हजुरहरू, अनि मुमाले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि दुध तताउँदै हुनुहुन्छ है। अनि चिया बनाएर नखुवाउने मलाई, मलाई चिया नखुवाउने। ए सो त्यही अनि हुन्छ नि हाम्रो मुमालाई चाहिँ आज गाईले पेलो अरे मुमा,
गोरु खोज्दै रहेछ, घोडा चढेर झन्डै माऱ्यो नि।
अनि त्यो बाछा त 2 महिना पनि भएको छैन होइन?
अस्ति नै अनि थोरै हुँदा त्यो साह्रो साह्रो बिमारी हुँदा एकपल्ट खोजेँ।
बाछा हुर्केको थिएन मजाले, अहिले लाउनु हुँदैन त्यो, अलिक नभएको पनि बाछा 6-7 महिना होस् न।
बाछा उयो भएपछि मात्रै त्यो भएर बिस्तारो हुन्छ।
टिक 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 चिङ टिक चिङ टिक चिङ टिक चिङ टिक चिङ टिक चिङ। सो नि हुन्छ नि। अनि मन्ताले चाहिँ जस्ट यहाँनिर देख्न सक्नुहुन्छ यति निग्रो पनि ल्याएछ है। अनि मामाहरूसँग मिलेर बाँडीचुँडी गर्दाखेरि चाहिँ यति यति भाग परेछ होइन। आजको सब्जीको जुगाड हजुरहरू भइगयो, यसकै तरकारी होइन, अनि त्यसको अचार। सो त्यही हो हजुरहरू। अनि गर्मी लास्टै छ हौ हजुरहरू, लाइन भर्खर भर्खरै आयो क्या। हाम्रो अर्ग्यानिक फ्यान छ नि हजुरहरू, अब फ्यानको हावा खाने राति त के हुने, बुढीहरूले लात मारिहाल्छ नि, अहिले नै हो। मतलब मेरो त यतै हो नि त अब अनिवार्य होइन। झुल्लाउनु थालेको चाहिँ मैले आजभोलि सुरक्षाको लागि चाहिँ। त्यही हजुरहरू। आनन्द आउँछ हेर्नु नि, यसरी माथि पङ्खा घुम्छ होइन। ल त हजुरहरू, चिया पनि मुमाले फाइनली बनाएर दिइसक्नुभयो होइन। अनि बिहान बेलुका चिया चाहिँ खोइ हजुरहरू खाने बानी भएर है, अनि यसलाई छोड्न पनि त्यति सजिलो सकिएन। हुन त एक हिसाबले ठिकै पनि लाग्छ हौ। तपाईँको मैले फेरि केटाकेटीदेखि नै त्यस्तो जाँड रक्सी बिँडी चुरोट त्यस्तो के पनि खाने क्या, एउटा मेरो पोजिटिभ पोइन्ट। अब हुन त नदेखाइ नसुनाइ कति कुराहरू मान्छेले थाहा पाउँदैन होइन। हुन त त्यो मान्छेलाई सुनाएर अब म राम्रो छु भनेर उयो गर्नु खोजेको त होइन, तर पनि अब कुरै कुरामा त्यो कुरा आयो होइन। जे होस् त्यस्तोहरूभन्दा चाहिँ अब चियाइको भए पनि ल ठिकै जस्तो लाग्छ क्या घरिघरि एउटा आफैलाई। तर यो पनि हजुरहरू खाली पेट चाहिँ एकदमै घातक हुन्छ, खास गरी बिहानको समयमा है। अनि मलाई जहाँसम्म मैले थाहा पाएको, अहिले चाहिँ थोरै मात्रै मुमाले दिनुभयो होइन, अरू बेला चाहिँ कोही बेला चाहिँ यसको ट्याप्पै खान्थेँ क्या म। अनि त्यही हो, जस्ट यसलाई चाहिँ अनि मैले चाहिँ पिइरहनुपर्छ अब भनौँ न, अब जस खानु मन लाग्छ खान्छु भन्नु खोजेको। मुमाले बानी गराउनु भएको क्या पहिल्यैदेखि। केटाकेटीमा चाहिँ अब गुलियो लाग्छ र खाइन्थ्यो एउटा मिठासको रूपमा भने, अहिले चाहिँ लतै लागिसक्यो हजुरहरू, यस्तै छ।
हाम्रोमा चाहिँ खाना सब्जी पनि जस्ट अनि मन्ताले पकाइसकेको छ, अब खाना मात्रै बाँकी छ, त्यही हो होइन। अनि आज चाहिँ माछाको चटनी अनि निङ्रोको सब्जी, निङ्रै पकाउने होइन? कतिको दुःख पाइँदो रहेछ त माछा मार्दा, रमाइलो भयो। अनि आजको दिन पनि यस्तो यस्तो तरिकाले बित्यो हजुरहरू मेरो चाहिँ है। अनि यहाँनिर अलिकति बाँझो बारी छ, त्यो खन्नुपर्ने होइन। खास चाहिँ मैले प्लान चाहिँ के गरिरहेको थिएँ भन्दाखेरि भोलि चाहिँ उठेर चाहिँ अनि यो अलिकति छ, धेरै पनि छैन, उयो त्यो कुखुराको कालो भाले छ नि यहाँनिर, यो कालो भाले भएकोदेखि यता मात्रै हो क्या, त्यो सिम्बली उता पनि छ। अनि यो अलिकतिमा चाहिँ हामीले चाहिँ के रोप्नु आँटिरहेको छौँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ बोडी छर्ने योजना गरिरहेको छौँ होइन। अनि यसो तरकारी खानु पऱ्यो नि त हिउँदे बोडी, अनि त्यसको लागि चाहिँ त्यहाँ चाहिँ खन्नुपर्ने यतिको लागि न अब यहाँनिर ट्र्याक्टर हाल्नु न कसैको हलगोरु लिएर जोत्नु होइन। अनि यति चाहिँ खनेर नै एक डेढ घन्टामा त सकिएला नि त भन्ने हिसाबले चाहिँ होइन, फ्यामिली नै लागि पर्दा त्यो सोचिरहेको थिएँ। तर त्यही त नि एकैचोटि बेलुका कल आयो अनि त्यहाँ सघाउनु पनि पर्ने थियो क्या। मेरो यो जुन चाहिँ कटेज छ नि, यो पाँडेको कटेज, यो कटेज बनाउँदाखेरि ढुक्कै सघाउनु भएको थियो क्या। अनि त्यही भएर इग्नोर गर्ने कुरो पनि भएन, नाइ भन्ने कुरै आएन, बाना बनाउने त्यो नै त्यो भएन क्या, त्यस्तो गर्नु पनि हुँदैन नि त होइन आफूलाई सघाउँदाखेरि। अनि त्यही सोचेर चाहिँ म चाहिँ गएँ होइन। अनि त्यही हो, घर चाहिँ तपाईँहरूलाई मैले अघि पनि भनिहालेँ, देखाइनँ होइन। काठको पुरा घर बनिरहेछ, त्यस्तो कुरोहरू चाहिँ अलिकति मलाई युट्युबमा हाल्नु त्यही त नि अलिकति मनले दिएन होइन, मैले हालिनँ पनि। अनि त्यही हो, अलिकति मान्छेको अब कामको सुरमा होइन, अब कतातिर सबै मान्छेको अगाडि चाहिँ पुरा क्यामेरा तेर्साइ बस्नु त्यो अलिकति अप्ठ्यारो पनि लाग्यो मलाई होइन। अनि सबै मान्छे काममा व्यस्त छ, अनि कहाँ आफू चाहिँ होइन, त्यही भएर चाहिँ मैले त्यो कुराहरू केही पनि गरिनँ। सो अनि त्यहाँनिर चाहिँ गइयो होइन, कामसाम गरियो अनि फर्केर आइयो हजुरहरू होइन। अनि त्यही हो, अब भोलि पनि बोलाउनु भयो भने अब जानै पऱ्यो होइन। त्यही हो, अनि भोलि चाहिँ मलाई बोलाउनु भएन भने चाहिँ भोलि बिहान चाहिँ यही हो, यसलाई चाहिँ धन्दाउनु पर्ने छ हजुरहरू होइन। अनि यहाँनिर चाहिँ हिउँदे बोडीहरू के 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 रोप्नु पर्ने छ क्या, सब्जीहरू। अब किनेर खाँदा खाँदा हजुरहरू दाँतबाट पसिना झन् निस्किसक्यो। हेर्नु न कस्तो फल्दै छ त यो, तर यो खासै काम दिन्छ जस्तो लागेन हजुरहरू, यसो रमाउनु मात्रै क्या। माछामा हाल्नको लागि मसला आमाले पिस्दै हुनुहुन्छ, त्यही हो। अनि लोहोरो चाहिँ आफैले फुटाइ पठाएर चिल्लो ढुङ्गाले पिसिराख्नु भएको छ। कतिको गाह्रो भइरहेछ यसले पिस्दा चाहिँ?
के गाह्रो पिसिँदैछ त।
मैले पिस्दा त यहाँनिर यो चाहिँ हो नि त साँच्ची, यस्तो चिल्लो ढुङ्गाले पिसिँदैन क्या, खस्रो ढुङ्गा थियो फुट्यो। आमाकै काम हो नि त, अहिले आफै कक्रिनु परिरहेको छ। त्यही हो। अनि हाम्रो कुखुरा चाहिँ खोरतिर पस्ने तर्खर गर्दैछ, तर पसिरहेको छैन। यो के बानी हो क्या, यसरी बाटो ढुक्ने होइन, अनि ठुल्ठुलो यसरी ढुक्छ अनि सानोहरू पस्न पाउँदैन, ठुङ्गाठुङ के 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 त्यस्तो हुन्छ क्या। ए पस खोरमा, पस खोरमा। हेर्नु नि, हेर्नु कस्तो जब्बरे, यो भाले पनि पस्छ कि पस्छ, तँलाई त म तेरो म पस, चुप चुपचाप बस। अनि यिनीहरूको कतिजना जनसङ्ख्या छ भनेर देख्न सक्नुहुन्छ हजुरहरू। यहाँ चाहिँ रहेछ श्रीमान श्रीमती अनि बच्चा बच्चीहरू है। अनि अर्को रुममा चाहिँ यिनीहरूको पनि रुमै भनौँ न होइन, यो रुममा चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ भर्खर बढ्दै गरेको केटाहरू छ होइन, जवान जवानीहरू। ल तिमीहरूलाई तर्स्यो हौ ल। सो त्यही हजुरहरू, तपाईँहरूलाई कुखुरा पनि मैले भिजिट गराइहालेँ, एउटा चाहिँ बाहिर निक्लेर भाग्दैछ, तँलाई नै मार्दाखेरि सुरुमा मारेर खाने भाग्दैछस्। त्यही हजुरहरू, लोकल कुखुरा बेचेर पनि फाइदा त छैन नि, काटेर खानुमा फाइदा छ क्या। त्यो 500 रुपियाँ केजीले होइन फाइदै हुँदैन। अनि 1 केजीको हुँदासम्ममा तपाईँको कहाँ 500ले पुग्छ, पुग्दैन, मकै सानो खाँदैन। अनि त्यो डाँडातिर हजुरहरू हेर्नु न कस्तो रमाइलो देखिरहेछ क्या यति बेला चाहिँ ट्याक्कसँगले है। यस्तो एकान्त सुनसानमा गएर घरिघरि नै, सधैँ होइन कहिलेकाहीँ त्यस्तोतिर पनि एकान्ततिर मुड फ्रेस गर्नलाई जानुपर्छ। म घरिघरि जान्छु नि त्यहाँनिर। चुलामा चाहिँ हो। ए, यो चाहिँ तारेको मात्रै। सो माछा चाहिँ देख्न सक्नुहुन्छ हजुरहरू, यस्तो मजाले चाहिँ आमाले चाहिँ तेलमा तारिराख्नु भएको छ। अब यहाँनिर मसला लाएर चाहिँ टक्कसँगले आफ्नै खोलाको अर्ग्यानिक लोकल माछा है त ल। सो देख्न सक्नुहुन्छ हजुरहरू, माछा चाहिँ यस्तो दामी गरी फ्राई भएको छ है। अनि टक्कसँगले अब चाहिँ यहाँनिर चाहिँ सुप बनाएर चाहिँ यसलाई चाहिँ टक्कसँगले तारेको माछालाई भरे पाकेपछि हालेर, पाकेपछि हाल्ने नि आमा होइन, सुपमाथि हालिदिने होइन त्यो माछालाई एकछिनमा। त्यही हो, जस्ट अर्ग्यानिक खोलाको माछा है हजुरहरू, त्यही हो है। दबाईले चाहिँ खासै काम गरेन चाहिँ, त्यो लहरा त्यो त्यति धेरै पनि थिएन क्या, अनि त्यही भएको कारणले घाटा भयो हजुरहरू, दुःख ज्यादा कमाइ कम भयो। सो नि अब भनेको चाहिँ हजुरहरू हामी पनि जस्ट खाना खान आँटिरहेको छौँ है। अनि मुमाको चाहिँ त्यो अघि गाईले लात्ती लिएर यस्तो हातमा हुन्छ नि दुखिरहेको रहेछ, अनि खाना पनि खानु मन लागिरहेको छैन भन्नुभयो होइन। अनि आमाले चाहिँ उता पर आमाको धन्दा रोजिसक्नु भएको छ नि, तिमीहरू खाँदै गर न भनेर चाहिँ हामीले चाहिँ जस्ट खाना चाहिँ अब खानालाई चाहिँ बसिसक्यौँ होइन। मेरो बुढी चाहिँ एकदमै गल्यो पनि, जिउै हेर्नु न त नि। अनि त्यस्तो खोला नालाको बाटोहरू यस्तोतिर रहर, उसकै रहरले हो क्या, मैले त नजाऊ भनेको नसुन्ने अरे। मजा आउँदो रहेछ फेरि फेरि जाने माछा मार्नु। त्यो त मलाई जलाउनुलाई भनेको नि, मनदेखि त कान पक्रिसक्यो नि मलाई थाहा छ नि। सो देख्न सक्नुहुन्छ हजुरहरू, माछाको पिस चाहिँ यस्तो भयो, तारेको माछा है। मेरो खाना चाहिँ यहाँ छ, अनि टक्कै निङ्ग्रो तपाईँहरूलाई मैले भनिहालेँ। माछा चाहिँ हजुरहरू सुप यहाँनिर छ। सो त्यही हजुरहरू, अब हामी पनि यो मान्छेले पानी लिएरै बसेन छ, हामी पनि अब जस्ट खानासाना खान्छौँ होइन।
छ जगहरू। यो मालमाटाहरू बाहिर यसरी नराख्नु पर्थ्यो, चोरी हुन्छ होला। हाम्रो धेरै भएको हेर्नु न है, धोएर यो सजिलो ट्याङ्कीदेखि यहाँनिर खास चाहिँ पानी तैराउनुलाई चाहिँ त्यहाँ राखेको, त्यत्तिकै कोही बेला हुल्छ कोही बेला हुल्दैन, हराउन सक्छ है। हामी धेरै धनी छौँ, फेरि हरायो भने त किन्न सकिँदैन। हाम्रो वान एन्डली वान डाइनिङ टेबलमा बसेर चाहिँ हामी खानेवाला छौँ है। त्यही हो ल, खानेवाला के छौँ भन्नु, एउटाले खाइसकेर उता हेर्नु न थप्ने बेला भइसक्यो। म चाहिँ भर्खरै
भोक लागेर म यहाँ साथीहरू बिजोग भएर छु मेरो।
हुँ? माथि खाजा के लगाएको थियो अब कि?
भोक लागेर। चौचौ अनि बिस्कुट चुडा।
बिस्कुट चिउरा चाउचाउ।
कुरमुरे।
कुरमुरे चाहिँ कस्तो हुन्छ हौ खाँदा चाहिँ?
त्यही भोलि खान्छ। कति छ?
त मिठो भयो यार माछा। आमाले पकाएको रहेछ हौ, तिमीले कहाँ तिमीले पकाउनु?
मैले बनाएको। मैले होइन, म बनाउँथेँ बनाउनु त, तर मैले बनाउँछु भन्नु त्यही भएर।
त्यही त।
निगुरो कस्तो छ मैले बनाएको?
हुँ?
निगुरो कस्तो छ मैले बनाएको?
यो खान्छु ल। एभरेज, त्यति नमिठो पनि भन्न मिल्दैन, त्यति मिठो पनि भन्न मिल्दैन।